Hello guys, welcome to my channel. आज चाहिँ हामी हाम्रो नेपाल एम्बेसी जाँदैछौँ। मेरो यता ठुलो छोराको पासपोर्ट रिन्यू गर्नुपर्ने भएकोले आज एपोइन्टमेन्ट थियो, त्यो भएर हामी चाहिँ आज नेपाल एम्बेसीतर्फ है।
हामी तिनजना जाँदैछौँ आज चाहिँ।
हामी तिनजना, मेरो अमित भाइ अनि मेरो 2:14को।
कति बजेको एपोइन्टमेन्ट छ अरे? 2।
यहाँदेखि लगभग अलिक ढिला ढिला हुन लागिसक्यो।
अलिक ढिलो भइसक्यो आज त,
ट्रेनबाट अब 3वटा ट्रेन चेन्ज गर्नुपर्ने रहेछ,
अलमोस्ट 1.5 घन्टा जस्तो लाग्छ होला।
1.5 घन्टा जस्तो। ल अलिक छिटो जाउँ है, अब ढिलो भयो भने एपोइन्टमेन्ट छुट्छ, फेरि अर्कोचोटि।
अर्को फेरि पैसा तिर्नुपर्ने होला फेरि एपोइन्टमेन्टको। अहिले
अपोइन्टमेन्टको चाहिँ फ्री छ जस्तो लाग्यो, खोइ पैसा त्यो चार्ज लाग्ने ठाउँ आएन, अब वहीँ गएपछि थाहा हुन्छ।
अपोइन्टमेन्टको फ्री हो पैसा होला नि।
किनभने त्यो रिन्यूको पैसा पनि वहाँ गएर अब बायोमेट्रिक गर्छ आज उसको, बायोमेट्रिक गर्दाखेरि नै वहाँनिर पैसा तिर्नुपर्ने रहेछ क्या।
ए त्यसो भने तिर्नुपर्ने होला। ए एपोइन्टमेन्टको त्यस्तो रहेछ।
त्यो भनेर अब त्यति धेरै जानकारी छैन। फर्स्ट टाइम गइँदैछ नेपाल एम्बेसी, प्लसमा अब यो पासपोर्ट रिन्यू गर्ने काम पनि फर्स्ट टाइम हो, त्यो भएर चाहिँ उतै गएर थाहा हुन्छ।
सबै फर्स्ट टाइमै हो, अब वहीँ गएर थाहा हुन्छ।
अब जाउँ हामी चाहिँ अब ट्रेन स्टेसन आइपुग्यो। ल नाम ल काटिदेऊ त ट्रेन स्टेसन। ल फाइनली हाम्रो ट्रेन पनि आइसकेको छ, हाम्रो ट्रेन पनि आइसक्यो। चढौँ होइन त भाइ अब खोइ।
ल उतै जानुपर्ने रहेछ क्या।
एहे ट्रेन त निकै पर पो भयो गयो, अब हिँड्नुपर्ने भयो थोरै, केही छैन, हामी त लास्टमा परियो।
छोटो ट्रेन आएछ त, यत्रो लामो हुनुपर्ने, लामो हुनुपर्ने, यो छोटोवाला आएछ।
अलिक छोटोवाला ट्रेन आएछ, पर पुग्यो, अब हिँड्नुपर्ने भयो अलिकति। लास्ट सबैजना अगाडि, हामी चाहिँ लास्टमा। छिर्यो छिर्यो छिर्यो। ल गाइस, अब चाहिँ हामी ट्रेनभित्र पस्यौँ। बस्ने ठाउँ कता छ? हटिन्छ लास्टमा जाउँ।
हजुर
बस यताको मजा नराम्रो रहेछ। ल फाइनली चढ्यो। अब यहाँ तिन कति स्टेसन, कति पाँच स्टप पछाडि वेस्टर्नमा हामी उत्रिनेछौँ।
हजुर, यहाँबाट 5 स्टप।
चढ्यो। ल गाइस, अहिले चाहिँ हामी वेस्टर्नमा झरिसकेका छौँ। अब यहाँबाट फेरि हामी अन्डरग्राउन्ड झरेर अझ दुईवटा ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। चढ्ने बित्तिकै एउटा औडा मान्छे भेटेर हल्ला गरेर
के सर, एउटा त उयसको लागि पावर ब्याङ्कको लागि यार, त्यो उयो पावर ब्याङ्क दिएछ कि नचल्ने खालको, अनि त्यसमा झगडा गरेको थिएछ, सुनाउँदै रहेछ क्या।
ए
कत्रो स्वरमा बोलेको। हो भ्यू देखाइदिनु, हो भ्यू देखाइदिनु जाँदै गरेको।
जाँदैछ है त। लु टुक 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 टुक। फेरि यहाँ औडा मान्छे यहीँ आइपुगेछ। त्यो त झरेको थिएन त, फेरि कहाँबाट झरेर आएछ? फेरि
कोही त झरेको थिएन होइन,
ठेल्दै ठेल्दै पो आएछ त होइन, अगाडि अगाडि।
त्यस्तै छ।
यस्तै छ है। अब हेर्नुहोस्, अब यहाँको अब युकेको अन्डरग्राउन्ड स्टेसनहरू होइन, यो रमाइलै छ।
रमाइलो छ।
यही हाम्रो ल हाम्रो ट्रेन पनि आयो। अब लास्ट स्टेसन बाँकी छ है, चढ्ने हो। सानो छ यहाँको ट्रेन, सानो ट्रेन। यतै बसौँ। ल गाइस, अहिले चाहिँ हामी नटिङ हिल गेटमा आइसकेका छौँ। छोटा टन बडा धमाका भने जस्तो ट्रेन चाहिँ सानो छ, हल्ला चाहिँ फेरि आमामामा कान कान पाक्ने गरी। नटिङ हिल गेटमा अहिले झरिसकेको छ। हाम्रो फाइनल डेस्टिनेसन हो यो चाहिँ। आम्मा हाम्रो अपोइन्टमेन्ट चाहिँ 2:14 को आज 2 बजिसकेछ। 8-10 मिनट यहाँदेखि हिँडेर लाग्छ भनेपछि अब लगभग अब पुग्यो भनौँ न होइन, पुग्यो।
लगभग पुग्यो।
ल गाइस, हामी चाहिँ आज फर्स्ट टाइम हाम्रो नेपाली एम्बेसी
मेसी
आइँदैछ।
34.
लन्डन
चाहिँ
स्कुलबाट पनि लिएर आयो। नाप्पा स्कुलबाट पनि लिएर आयो तिमीलाई? त्यो हाई बेस लगाएर
त्यो क्या ग्रिन त्यो उ त्यो लन्डनमा के पो त त्यो
क्रस गर्ने हो यता, अनि क्रस गर्नु पऱ्यो नि त।
सिधै हो क्रस
अब हामी यहाँबाट रोड क्रस गरेर
अगाडि
अगाडि यो सिधै यो मेन रोडमै रहेछ कि कता छिर्नुपर्ने?
मेन रोड नै त राइट।
राइट अलिकति छिर्नुपर्ने, मेन रोडदेखि थोरै राइट छिर्नुपर्ने रहेछ। घाम दह्रो लागिरहेछ, तैपनि अब शीतल शीतल हिँडेकोमा होइन, शीतल शीतल हिँडेर यो हावा चिसो चिसो चलिरहेको, शीतल भइरहेछ।
त डिफ्रेन्ट छ यिनीहरूको।
ल है गाइस, अहिले चाहिँ हामी एकदम शीतल ठाउँमा आएका छौँ।
तिमी पनि कुदाउने साइकल? यो कुदाउने साइकल
ए
लगभग अब हाम्रो यो
कुदाउँछौ?
कति नराम्रो
एम्बेसी पुग्दै लागेको छ।
हाम्रो त तर यहाँ अर्को
पैसा पो दिन्छ
यो नटिङ हिल भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ अलिकति धनाढ्य गोराहरू बसोबास गर्छन् अरे यहाँ चाहिँ भन्ने मैले जानकारी पाएँ है।
पैसा पो दिन्छ। एकदम गोराहरू, रिच रिच गोराहरू, धनी धनी गोराहरू बस्छ। गोरा एरिया हो यो चाहिँ मेन।
ल ठिक छ, रमाइलो हुँदैछ,
घर कति बेला
त गरेन।
शीतल उज्यालो दिन, शीतल मौसम, रमाइलो क्षण होइन। यो चाहिँ के हो?
यतै देखाइरहेछ, यतै देखाइरहेछ।
यही हो कि क्या? यो चाहिँ के हो गाइस? अब यो
यहीँ भित्र भन्छ, यहीँ भित्र भन्छ।
यहीँबाट भित्र। ल त गाइस, हाम्रो पासपोर्ट रिन्यू गर्ने काम पनि सकिएको छ। भर्खर भर्खर हामी यहाँ एम्बेसीबाट बाहिर भर्खर निस्किरहेको छौँ। काम राम्रैसँग सम्पन्न भयो, सक्यो होइन त।
सक्यो।
तर एउटा सानो जानकारी दिन चाहिँ मन लाग्यो मलाई है। यदि तपाईँहरू पनि पासपोर्ट नयाँ बनाउन या रिन्यू गर्न आउनुहुन्छ भने चाहिँ यहाँ एउटा कुरा चाहिँ जरुरी लाग्यो। यदि तपाईँहरू चाहिँ पासपोर्ट आफ्नो चाहिँ घरमै पोस्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर सानो कष्ट गर्नुपर्ने हुँदो रहेछ है। हामीले चाहिँ फेरि त्यसको लागि चाहिँ बाहिर निस्किनु परेको थियो अघि। हामी भर्खरै फेरि पनि बाहिर निस्केर चाहिँ अब त्यो इन्भल्भ चिठीको खाम किनेर फेरि लगेर बुझाएर भर्खर आएको है। त्यसरी दुःख पाउनु सकिने रहेछ। त्यो भएको कारणले यदि तपाईँहरू घरमै डेलिभरी गर्ने हो भने चाहिँ पहिले नै यहाँ बाहिरबाट यता यहाँ मेरै अगाडि छ एउटा यो ठ्याक्कै एम्बेसीकै अगाडिपट्टि 2-1 मिनट जति लाग्छ यता अगाडिपट्टि रोयल मेल रहेछ।
रोयल मेल
त्यहीँबाट चाहिँ मैले चाहिँ किनेर लगेर फेरि बुझाएँ। त्यो चाहिँ गर्नु होला यदि घरमा डेलिभरी गर्न चाहनुहुन्छ भने। फेरि आफै कलेक्ट गर्न आउनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ केही छैन।
कलेज पनि भयो।
मैले त्यसको लागि चाहिँ कस्तो खालको चाहिँ हुन्छ भनेर चाहिँ अब थाहा नहुन सक्छ होइन सबैजनालाई। त्यो भएर मलाई पनि थाहा थिएन। त्यो भएर मैले एउटा फोटो पनि राखिदिएको छु यहाँ। यस्तो खालको हुँदो रहेछ है, इन्भलप चाहिँ यस्तो खालको हुँदो रहेछ। अनि यहाँ साइडमा एड्रेस लेखेर त्यहाँ बुझाउनु पर्ने रहेछ। हस् त, लु ल जाउँ। हामी चाहिँ अब नेपालको ठमेल एरिया जस्तै नटिङ हिल गेटको पोर्टेबल मार्केट भन्ने ठाउँ रहेछ।
पोर्टेबल मार्केट।
अब हाम्रो भाइले हामीलाई त्यतातिर लाँदैछ।
म चाहिँ पहिले पनि गएको थिएँ, त्यो भएर चाहिँ अलिक थाहा छ।
भाइ चाहिँ पहिले पनि गएको रहेछ, त्यो भएर थाहा रहेछ।
त्यहाँनिर चाहिँ अब जस्तै गिफ्टको सामानहरू, त्यस्तै त्यस्तै अर्नामेन्टहरूदेखि लिएर खोइ के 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 सामानहरू छ त्यहाँ चाहिँ। अब गएर हेर्ने, किन्नु मन लाग्यो भने किन्दा पनि भयो, त्यस्तो टाइपको
नत्र भने बाहिरैबाट यसो डुलेर मनोरञ्जन लिँदा पनि भयो नि त।
भयो।
ल हामी चाहिँ अब त्यतातिर तर्फ लाग्दैछौँ गाइस।
एकदम राम्रो छ त्यो चाहिँ,
ल अब ठिक छ होइन भाइ?
एकदम ठिक छ।
ठिक छ।
गर्मीले
गर्मीले तर अब यतापट्टि अलिक शीतल छ होइन, त्यो भएर क्रस गर्नु पर्दैन नि, छिटै छिटै है।
छ। एकदम यो एरिया चाहिँ हेर्नु न, फुलहरू टक्क। यो एरिया चाहिँ गोरेहरू अनि प्रायः जस्तो एसियनहरू हुन्छ।
ठुलै राम्रो छ होइन ठाउँ, एकदम घुम्नको लागि राम्रो रहेछ।
फेमस हो यो घुम्ने ठाउँ, नटिङ हिल गेटको फेमस हो क्या यो घुम्ने ठाउँ।
हेर्नुहोस् है त यहाँको दामी दामी छ घरहरू होइन, डिजाइनहरू हेर्नुहोस्, रमाइलो छ है ठाउँ, रमाइलो छ। ल फाइनली हामी चाहिँ अहिले पोर्टेबल मार्केटमा आइसकेको छौँ। अब हेर्नुहोस् यहाँको भ्यूहरू देख्नुहोस्। ज्वेलरीहरू यता, कपडा पसलहरू होइन। ठमेल होइन त भाइ? युकेको ठमेल यस्तो छ है ज्वेलरिज। हामी चाहिँ यसो स्ट्रिट भ्यू मात्रै है, पसलतिर सायद हामी पस्दैनौँ, बाहिरबाट भ्युज मात्रै गर्ने हो। रेस्टुरेन्ट पनि रहेछ, दामी दामी, बाहिर बसेर पनि खानु मिल्ने मजा छ। 2 for 18 है, आउनुहोस् यहाँनिर। नटिङ हिल,
यहाँ माथि घाममा हेर्नु,
कहाँ घाममा? यहाँ घाम तापिरहेको रहेछ है माथिबाट जनताहरू फेरि होइन।
घाम सेकेर भयो, घाम तापिरहेछ माथि, तल पनि छ,
यहाँको गोराहरू चाहिँ फेरि पुरा गर्मीमा घाम ताप्छ, गोरो थला रातो हुन्छ। फेरि हामी त्यसरी गोरा जस्तो घाम ताप्यो भने चाहिँ फेरि कालो भइन्छ होइन।
कालो
त्यो भएर चाहिँ हामी चाहिँ छाया छाया खोजेर हिँड्नुपर्छ। यताबाट फेरि दामी रहेछ त लाइन त होइन।
होइन, भल छ नि यो एरिया त।
यता पनि रहेछ, यताको लाइन आफ्नै पारामा चिल छ, चिल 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 चिल। अदुवा पनि मजाले। ए नो फोटोग्राफी अरे है, फेरि त्यहाँ देखाउनु भएन फेरि होइन। शीतल छ यहाँ चाहिँ, रमाइलो छ, ठिक छ है। घुम्ने क्रम जारी छ।
ठिक छ होइन, शीतल।
राम्रो छ, मौसम पनि छायामा परियो, रमाइलो छ होइन, शीतल पनि छ, भ्यू पनि त्यस्तै होइन।
फेरि यो बाटो गाडी पनि कुद्दैन, मान्छे मात्रै हो।
आम ए यो मान्छे मात्रै हिँड्ने हो?
यता चाहिँ बरु गाडी कुद्छ होइन, तर यो हामी अहिले आएको स्ट्रेट चाहिँ कुद्दैन क्या।
ए राम्रो रहेछ। हामी हिँडेको लाइन गाडी पनि नपुग्ने रहेछ, मान्छेकै लागि रहेछ क्या, विशेष सुविधाको साथ बनाइदिएको रहेछ क्या घुम्नुको लागि होइन। यस्तो भए पो यता र यता चाहिँ गाडी जाने रहेछ, यो बिचमा चाहिँ गाडी नजाने रहेछ, गाडीहरू कुद्नु बन्द रहेछ।
गाडी जान्छ, बन्द छ।
आमामा टन्नै लामो रहेछ त भाइ,
यतिसम्म होला कि अझै छ हौ?
उता पनि छ, अझै उता उता पनि छ।
म त आधासम्म मात्रै आएको थिएँ नि त।
घर जाने।
घर जाने, अब घर जानुपर्छ, घर नगई हुन्छ त, यहीँ मात्रै डुलेर घर जाने हो नि एकछिन पख न।
यता चाहिँ ब्रेक नै ल्याएको छैन।
उता पनि जाने अब कि नजाउँ?
नजाउँ होला,
नजाउँ घर
अब गली पनि सक्यो गाइज होइन, धेरै डुल्नु पनि हुँदैन।
एकछिन बसौँ हौ यहाँ, बसौँ बसौँ एकछिन।
उता पनि रहेछ ठाउँ चाहिँ, अब उता चाहिँ नजाउँ, अब एकछिन यहाँनिर बस्यौँ ल। ल गाइज हाम्रो ठमेल एरिया पनि घुमेर लगभग लगभग सकिन आँट्यो है। हामी चाहिँ फिर्ता फेरि फर्किँदैछौँ। तलसम्म पुग्यो, धेरै लामो रहेछ गलियो। अब यहाँबाट चाहिँ फर्किने हो। ल गाइस अहिले चाहिँ हामी हाम्रो यो लन्डनको ठमेल एरियादेखि बाहिर निस्किरहेका छौँ। अब चाहिँ हामी खाजा खाएर घर जाने है त। के खाने नाम पो तिमी?
घर जाने।
हँ?
यो पनि काट्दैन।
अनुहार पनि के बनाएको भनेर त्यस्तो घुमाउनु ल्याउँदा पनि मेरो छोरा चाहिँ घुम्नु मान्दैन गाइस, के भएको अब यस्तै हो यी।
यो त नर्मल फेस हो त, नर्मल नै हो त यो फेस, यो त नर्मल नै हो।
हँ? हँ? नर्मल हो फेस? मेरो छोराको नर्मल फेस हेर्नुहोस् यता लु हेर त, नर्मल पो रहेछ त, मैले पो नथाहा पाएको रहेछ त होइन।
हो एकदम नर्मल रहेछ नामदङ, ह्याप्पी रहेछ भने चाहिँ आज घुमेर नामदङ
नर्मल फेस रहेछ मेरो छोराको। अब एकदम ह्याप्पी। अब एक घन्टा घुमेर जाँदाखेरि कस्तो रमाइलो हुन्छ होइन।
झन् ह्याप्पी हुन्छ नामदङ।
दाजु सनस्क्रिन नै लगाएको छुइनँ।
सनस्क्रिन मैले पनि लाग्छ छैन नि, आज लाउनु भुलेछ नि त।
कसैले लागेको छैन यहाँ।
अब अर्कोचोटि आउँदा सनस्क्रिन लाएर आउने हो नि त। अब आज बल्ल बल्ल आएको सब टाइम पाएको बेलामा यस्तै एकछिन घुम्ने हो नि त। एकछिन
बोल्दैन।
पोल्छ नि, घामले पोल्दैन त। अब हामी चाहिँ खाजा घरको त खोजीमा कति टाढो भाइ, अब 5 मिनट पछाडि हामी खाजा घरमा भेटौँ है त।
अब 5 मिनट होला।
अब चाहिँ हाम्रो खाजा खाने रेस्टुरेन्ट पनि नजिकमा आइपुग्न आँट्यो। अब भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। यहाँबाट हामीले अब क्रस गर्नुपर्ने हुन्छ पारी। फेरि शीतलमा आइयो, फेरि शीतलमा आउँदा कम त रमाइलो हुन्छ, अन्त मजा हुँदैन। आमामामामा, यो त क्रस गर्ने ठाउँ पनि थुप्रो पो रहेछ त। अहिले मजा आयो नि त होइन, शीतल शीतल भयो।
शीतल भयो।
अब कति टाढो?
ऊ म्याकडोनल्ड चाहिँ
आमामा, ल म्याकडोनल्डमा आइपुग्यौँ है हामी चाहिँ। अब ठ्याक्क म्याकडोनल्ड खाइवरी चल्दैन हो घरतिर। हाम्रो खाजा आइसकेको छ यहाँ, छोराले त्यहाँ रेकर्ड पनि गर्नु हुँदैछ है।
घर जाने कि घर जाने घर जाने भन्दैछ।
ल बजाउँ होइन भाइ, ल हामी चाहिँ खाजा खान लागेको छौँ।
ल अब बजाउनु अलिअलि भोक भोक लाग्दैछ।
भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, खाजा खाने त्यसपछिबाट घर जाने होइन त।
ल
ल गाइस, हामी चाहिँ अब यहाँबाट खाजा खाएर निस्किसक्यौँ। अब हामी एकछिन टावर ब्रिज निस्किने प्लान हुँदैछ, हेरौँ के हुन्छ। मौसम त अहिले पो शीतल भएछ होइन, मजा घुम्ने।
अहिले घुम्ने खालको भयो। अघि त्यस्तो भएको भए दामी हुन्थ्यो।
आमामामा, मौसम पनि एकदम राम्रो छ घुम्ने। अब एकछिन भयो भने टावर ब्रिज निस्किने हो। एकछिन ब्रिजमा निस्केर हल्लिएर होइन, 5-10 मिनट भए मात्रै भए पनि यसो हल्लिएर जाँदा हुन्छ नि होइन। मेरो छोरालाई त घर जाने हतार भएको छ, त्यही पनि अब एकछिन त्यहाँ टावर ब्रिजमा निस्केर एकछिन यसो फोटोसोटो हानेर जानुपर्छ है आएको बेलामा होइन। अब कहिले हो कहिले अब यहाँ काम आफ्नो कामको बिजीले गरेर नि डुल्नु पनि पाइँदैन।
अब अरू बेला कहिले कहिले हो कहिले हो।
अब यहाँबाट हामी चाहिँ अन्डरग्राउन्ड फेरि छिर्दैछौँ। अब अन्डरग्राउन्डमा फेरि अँध्यारो हुन्छ, मारिदिउँ होला है। लगायत अहिले चाहिँ हामी लन्डन ब्रिजको स्टेसनबाट बाहिर निस्किसकेका छौँ। अब यहाँ हाम्रो भाइले टावर ब्रिजको लागि चाहिँ लोकेसन हेर्ने भन्दैछ। हामी चाहिँ अहिले यहाँ बाहिर निस्किसकेका थियौँ। यो अन्डरग्राउन्ड ट्रेनमा, सानो ट्रेनमा गर्मीले हैरान भइरहेको थियो, अहिले एकदम आनन्द भइरहेछ शीतलमा। ल यहाँ चाहिँ फेरि फेरि रोइलो भइरहेको रहेछ होइन।
आइसक्रिम होला भनेर सोचिरहेको त। पारीबाट गएर हिँड्नुपर्छ क्या हो।
गर्मीमा त यता आइसक्रिमले पो रोइलो गरिरहेको छ भनेको त यहाँ त हाम्रो ब्रदर्सहरू पुरा रकस्टारहरू रहेछ नि त नि फेरि होइन।
मेटालिकाहरू हो नि त।
आमामामामा, यो हो नि त।
ओभर हान्दै।
ल सही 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 छ, सही हो।
ब्रिजको छेउमा आइपुगेका छौँ है। ब्रदर्सहरूले गाना पनि मिठो मिठो बजाउनु भयो होइन।
दामी, एकछिन भयो नि इन्टरटेन भयो नि त हामीलाई।
रमाइलो छ है, बिल्डिङहरू पनि बबाल बबाल छ होइन।
ब्रिज आयो, यताबाट हेर्नु भने अब सार्ड देखिन्छ, the shard. हाम्रो यहाँ बिल्डिङहरू थियो,
No, what the hell?
देखेको थियो यो।
Hell nah.
This one is the tallest building in London. कुन?
ए के अरे यो
The Shard.
But that's so long.
लन्डनको के युकेको सबभन्दा, लन्डनको सबभन्दा अग्लो बिल्डिङै।
लन्डनको सबैभन्दा अग्लो बिल्डिङको अगाडि अगाडि म, बिल्डिङ चाहिँ मेरो पछाडि, फेरि मेरो अगाडि चाहिँ टावर ब्रिज। फाइनली गाइस हामी चाहिँ अब यहाँ टावर ब्रिजमा आइपुग्यौँ। रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। मौसम पनि शीतल भयो, घाम पनि गएर अब चाहिँ एकछिन रमझम गरेर घर जाने हामी। थेम्स रिभरमा यहाँनिर देख्न सक्नुहुन्छ बोटहरू, एक दुईवटा बोट उहाँ तलबाट आउँदो रहेछ, मजाले एकछिन घुम्ने जाने हो। अहिले चाहिँ हामी थेम्स रिभरको किनारमा।
Why do you walk?
Thames river चाहिँ धमिलो हुन्छ है जहिले।
Yeah, that
यता देख्न सक्नुहुन्छ टावर ब्रिज। यसलाई चाहिँ विशेष गरी लन्डन ब्रिज भनेर चिनिन्छ, तर होइन रहेछ है गाइस। हामीलाई पनि पहिले थाहा थिएन, यो चाहिँ लन्डन ब्रिज नभएर टावर ब्रिज रहेछ होइन त भाइ? टावर ब्रिज हो नि त यो।
आम्मा, यो क्यामेरा त के हो के हो, क्यामेरा त आम्मा हेर्नु त कस्तो सही आयो।
अब क्यामेरा त क्यामेरै हो नि, अनि सही आएको छ नि होइन, दामी हो नि।
I can't
चलाउन नजानेर मात्रै हो कि
माल चाहिँ मालै हो नि होइन, क ख ग घ थाहा नभएपछि होइन, हामीलाई चाहिँ अब क ख ग घ त्यति धेरै थाहा नभएर अब माल चाहिँ खत्रै बोकिरहेको छौँ होइन।
माल पाएर के गर्नु, चाल्न पाएपछि हो। माल त खत्रै हो नि।
ल ठिक छ, यहाँको नजारा हेर्न सक्नुहुन्छ यो टावर ब्रिजको। टावर ब्रिजमा चाहिँ दह्रो घाम परेको छ, उज्यालो। हामी चाहिँ यहाँनिर शीतलमा चिल गरिरहेछौँ है त। कहिलेकाहीँ अब मौका पाउँदा चौका हान्नुपर्छ भन्थ्यो, त्यस्तै आज हाम्रो यहाँ हल्का रमाइलो गर्ने मौका पाएको छौँ। बिल्डिङहरू दामी दामी छ है। मेरो भाइले चाहिँ फेरि खतरा सिनहरू खिच्दैछ होइन।
यहाँ अन्त के हो यो,
अब्बुई के हो के हो नि हौ, के हो के हो।
के हो के हो? म चाहिँ फुटबल प्लेयरलाई देखेको थिएँ।
अब चाहिँ हामी एकछिन त्यहाँनिर ग्राउन्डमा बस्नु भनेर गएको।
अब मान्छे त त्यहाँ ओभर क्राउडेड पो रहेछ त्यहाँ त।
मान्छे पनि धेरै जस्तो देखिन्छ। फेरि त्यहाँ अलिक घाम पनि परेको रहेछ होइन।
अलिकति ओत ओत लगाएर बस्नु।
घाम नखाएको धेरै भयो, अब एकछिन घाम फेरि खाइदिउँ न त होइन।
आज दिनभरि घाममा खाएको, अब आजको दिन चाहिँ घामै खाएर।
त्यही त, अघि बिहान बिहान घाम खाएको होइन। हाम्रो टावर ब्रिज अग्लो अग्लो बोट आउँदाखेरि चाहिँ ऊ त्यो ऊ हुन्छ होइन, यो ब्रिज
उचाल छैन रहेछ नि त। उचाल्छ, उचाल्छ। त्यो चाहिँ फेरि लकी पर्सनले मात्रै देख्छ अरे, हतपति उठाउँदैन नि त।
ब्रिज उचाल्छ। यो ब्रिज उचालिएको चाहिँ एकदम लक्की पर्सनले मात्रै देख्छ भन्छ भाइले, होला पनि।
नाममा
अब हामी यहाँ आएको चाहिँ दुईचोटि भयो, अब अहिलेसम्म यो ब्रिज उचालिएको देखेको छैन।
मजाले अलिकति अलिकति ढल्क। ओ
मेरो छोराको फोटोसुट हुँदैछ फेरि यहाँनिर, कडा हुँदैछ ठुलो छोराको। ल रमझम यस्तै छ,
Hey, the Aka you close, do it again.
दुईवटा गेम
मेरो छोराको फोटोसुट हुँदैछ। यहाँ हाम्रो फेरि क्यामराम्यान
अलिकति यता हौ, ढल्क।
त्यस्तै छ फेरि डेन्जर।
आँखा खोल है, आँखा खोल है अलिक।
यहीँ बस्थ्यौँ एकछिन, यहाँ बस्ने हामी पनि अब एकछिन बसेन, शीतल रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ क्राउड।
त्यो आइसक्रिम किन्ने, आइसक्रिम किन्ने, आइसक्रिम, आइसक्रिम किन्दैन नि।
यहाँ बसिदिनु पऱ्यो भनेको यो बहिनी त यहीँ टेकेर अब गइदियो यार,
के हुँदैन।
केही पनि हुँदैन। तर अब
Wait,
चट्ट टावर ब्रिजको छेउमा बसेर हावा खाँदै होइन केटा,
wait, let's see from me.
छोड न हजुर।
Let me do it by yourself, bro. Well, let me see.
No
No, let me see.
no no no,
I don't have my glasses, okay. Wait.
झर्छ क्या, फुट्छ अहिले झरेर।
होइन, डर्दैन क्या मलाई थाहा त, म खरेले।
आज चाहिँ खुल्छ कि भनेको यो मैले अहिलेसम्म खुलेको देखेको छुइनँ।
जे होस् एकछिन वेट गरौँ होइन, हामी कतिको लक्की हुन्थ्यौँ।
म 5-6 चोटि आइसकेँ, एकचोटि पनि देखेको छुइनँ।
यो गेट हाम्रो यो ब्रिज चाहिँ खुल्न सक्छ कि सक्दैन, ठुलो बोट आइदियो भने चाहिँ यो खुल्छ, तर अब हेर्नु एउटा बोट जाँदैछ।
खुल्छ यस्तो सानो बोटले त केही हुँदैन।
यो सानो बोट चाहिँ मुनिबाट छिरिहाल्छ। अब नेक्स्ट टाइम चाहिँ यो बोट पनि ट्राई गर्ने होइन, नेक्स्ट टाइम चाहिँ यो बोट पनि ट्राई गर्ने।
नेक्स्ट टाइम चाहिँ गर्नुपर्छ। यसको 30-35 कति पाउन्ड होला यसको।
आज चाहिँ यस्तै हो, टाइम पनि छैन।
आउनु नि।
न नामपाङ के खाने तिमी चाहिँ?
रिको
नामपाङ चाहिँ आइसक्रिम हेर्दैछ।
तिमीहरू दुईजना सन्डे
स्ट्रबेरी, स्ट्रबेरी यो।
ल स्ट्रबेरी अरे,
स्ट्रबेरी खाने ल
Yo, excuse me.
त्यो राम्रो हुँदैन हौ, बरु यही खा क्या,
Oh, you know, excuse me.
राम्रो हुँदैन।
Oh, sorry. Yo,
एकछिन छोडिदेऊ।
yo, can I get the strawberry?
One strawberry and one blue gum, bubble gum.
Yeah, one strawberry.
One strawberry and one bubble gum, okay.
No, the blue one.
Only
Only blue. Blue खान्छु खाऊ फर्क। No, another one. Bubble gum. Where's the bubble gum? Bubble gum, no.
No, yo, yo, excuse me, sir.
Sundae
You mean this one? This one? No, this one. Look, this You don't want this?
Sundae bubble gum. No.
No, that's for me.
No. And one for one, another one bubble gum sundae. Yeah.
Yeah.
यहाँनिर झन्डै मिसअन्डरस्ट्यान्डिङ भएछ है, झन्डै एकै खालको परेछ।
Yo, I like
Yeah, card please.
Thank you
Extra? No, man. Later, yeah. All right. Thank you. Yeah, you too.
thanks.
Thank you.
Enjoy.
Yeah, thank you.
thank you.
Thanks.
ल म चाहिँ फ्रुट लेमन जुस है, केटाहरूले चाहिँ आइसक्रिम चबायो है, गर्मीमा आइसक्रिम चबाउँदैछ।
गर्मीमा चिसो आइसक्रिम
म चाहिँ जुस
यो कति मिठो हो खाने।
भयो खाऊ।
चट्ट यसरी टावर ब्रिजको यो दृश्य अवलोकन गर्दै होइन, तट्ट साइडमा बसेर खाँदा कस्तो रमाइलो होइन, मजा आइरहेछ नि होइन।
कस्तो रमाइलो मजा भइरहेछ आज एकदम मजाले।
अबुई
यस्तो गर्मी भइरहेको थियो अहिलेसम्म, अहिले यो चिसो खाँदा त भित्रैबाट।
अबुई हाम्रो किराँत राई आयो खाएको बार्बीको पार्टी छ भोलि फेरि, भोलि फेरि भव्य रमाइलो हुने मलाई चाहिँ के गर्नु, कहिले दुःख कहिले सुख भने जस्तै होइन,
ब्लुबेरी हो, ब्लुबेरी।
हो
कहिले मरिन्जेल गधा जस्तो काम गर्नुपर्छ भने कहिले अब यस्तै घुम्नु रमाइलो गर्नु पार्टीहरू अब होइन। लाइफ भनेको यस्तै हो नि होइन, सुख दुःख, कहिले सुख कहिले दुःख।
हो यही त हो।
आज रमाइलो छ भोलि फेरि गधा जस्तो काम पनि गर्नुपर्छ, यस्तै हो जिन्दगी।
यो कति मिठो हो।
You wanna try this?
ल अब के गरौँ भने आजको यो भ्लगलाई चाहिँ यहीँ एन्ड गरौँ है त है।
ओके हुन्छ ल, आजको भ्लग अब यस्तै हो।
आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गरौँ। अब फेरि भोलि फेरि भोलिको बार्बीको भ्लग अब फेरि बार्बीको भ्लगमा भेटौँ ल।
भोलि अर्को भ्लगमा भेटौँला फेरि।
आजको लागि चाहिँ यति नै गाइस, ल हस् त, नमस्कार।